हाई गाइज, यो भिडियोमा हामी रेस्ट प्यारामिटर हेरौँ। यो के हो भने नि, हामी जति पनि आर्गुमेन्ट्सहरू पठाउँछौँ नि फङ्सन कल गर्दाखेरि, त त्यो सबै आर्गुमेन्ट्सहरूलाई स्टोर गरेर एउटा सिङ्गल एरेमा राखिदिन्छ। त त्यो नै हो है त रेस्ट प्यारामिटर। अब मैले भने के त्यो एक्सनमा हेरौँ है त। म यहाँ एउटा फङ्सन बनाउँछु, फङ्सन एड भन्ने, एन्ड म यहाँ के गरेँ, ए कमा बी भन्ने प्यारामिटर एक्सेप्ट गरेँ। अब म यहाँ एडलाई कल गर्छु हैन, यहाँ म एडलाई कल गर्छु। सी, अब यो के भयो, आर्गुमेन्ट्स भयो। 10 र 20 मैले पठाएँ त ए प्लस बी कति हुन्छ, 10 र 20 30 आउँछ। त यहाँ यसको आउटपुट 30 आइरहेछ है। तर मैले यहाँ जति पनि आर्गुमेन्ट्सहरू पठाएँ 2 3 है, यसरी 4 5 6 7, जति पनि आर्गुमेन्ट्सहरू मैले पठाएँ त यो सबै आर्गुमेन्ट्सहरू कहाँ जान्छ त है। अब यहाँ त अहिले 30 नै आउँछ, त अहिले यिनीहरूलाई इग्नोर गरिदिन्छ है, यिनीहरूलाई इग्नोर गरिदिन्छ। सी, इग्नोर गरिदियो। अब मलाई यिनीहरूलाई एक एक गरेर एक्सेप्ट गर्नु पऱ्यो भने के सी डी ई एफ यसरी गर्नु। अब मैले यहाँ जति पठाएँ त्यति सबै यहाँ आउनु। त यसरी मैले यहाँ तपाईँहरूलाई देखाएँ भने कन्सोल डट लग होइन, यहाँ सी डी ई एफ यसरी छ नि त होइन। अब के आउँछ, 2 3 4 5 समथिङ आउँछ नि त होइन, 2 3 4 5 आयो नि त होइन। त के अब म एक एक गरेर एक्सेप्ट गर्नु त है। त यसको बेटर अप्रोच के छ, रेस्ट प्यारामिटर छ है त। सी, अब ए र बीमा होइन 10 र 20 त आउँछ। अब म यो सबैलाई एउटा प्यारामिटरमा राखिदिन्छु, त त्यो नै हो रेस्ट प्यारामिटर। अब त्यो कसरी लेख्ने यहाँ हेर्नु है, तिनवटा डट हुन्छ एन्ड यहाँ म जेसुकै नाम पनि लेख्न सक्छु है त, रेस्ट नै लेख्नुपर्छ भन्ने छैन। अब म यहाँ हेरायो भने कन्सोल डट लग गरेर रेस्टलाई यो एउटा एरे फर्ममा आउँछ है। सी, ए र बीमा त यो 10 र 20 आयो आयो होइन। यहाँ म ए र बी पनि देखाइदिन्छु, ए कमा बी पनि देखाइदिएँ। एन्ड अब रेस्टलाई हेऱ्यौँ भने यो जति पनि भ्यालु छ नि यहाँदेखि यहाँसम्म यो सबै एउटा एरेमा आउँछ है। सी, ए र बीमा 10 र 20 आयो एन्ड यहाँ हाम्रो के आयो, एरेमा आयो गाइज है। त यही हो गाइज हाम्रो रेस्ट प्यारामिटर है त। यसले के गर्छ, हाम्रो यहाँ जति पनि रिमेनिङ आर्गुमेन्ट्सहरू छ नि त यो सब त्यो सबैलाई एउटा एरेमा राखिदिन्छ है। एन्ड यसलाई लास्टमा नै लेख्नुपर्ने हुन्छ, हामीले यसरी यसलाई यसरी अगाडि लेख्न सक्दैनौँ है त। यो भनेको हाम्रो के भयो, एरर दिन्छ यसले है। सी, अनकाउन्ट सिन्ट्याक्स एरर। त यसलाई जहिले पनि हामी लास्टमा लेख्छौँ है। त यो एउटा थम्ब अप रुल भनेर चल्नु मान्नु है। त अझ मैले अब यहाँ तपाईँहरूलाई देखाइदिएँ भने सी, म के गर्छु भने नि यहाँ यसरी, अब मैले त सुरुमा लेख्नु पाइँदैन मैले भने होइन। त अब के गर्ने त, के गर्ने भने नि गाइज सी, त हामी यसलाई यसरी पनि लेख्न सक्छौँ। सी, फ्रुट्स भनेर बनाएँ अनि यहाँ एउटा सिङ्गल छ नि त, त यो सिङ्गल भयो भने त हामी यसलाई यसरी लेख्न सक्छौँ। अब मैले यहाँ यसरी फ्रुट्स भनेर यहाँ कल गरिदिएँ भने सी, एप्पल, बनाना, ओरेन्ज यो तिनटैलाई एउटा एरेमा राखिदिन्छ। सी, एरेमा राखिदियो। त यही हो गाइज है त रेस्ट प्यारामिटर। I hope कि तपाईँहरूले बुझ्नुभयो। त यो भिडियोमा यति नै गाइज, अब अरू हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तबसम्मको लागि bye bye and take care.